हरि ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुरेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु च शुक्र शनिराहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। देवी प्रपन्नार्थी हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विषं त्वमीश्वरि देवी चराचरस्य। शरणागत दीनार्थ परित्राण परायणे सर्वसार्थी हरे देवी नारायणि नमस्तुते। हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुडध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि मां। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजरं श्रेयसां च वरदं वन्दे शिवं शङ्करं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयोत्तमोक्षं श्रीरामदूतं शरणं प्रपद्ये। श्रीरामदूतं शरणं प्रपद्ये। या श्री स्वयं सुकीर्तिनं भवने च लक्ष्मी पापात्मजं कृदधियां हृदये च बुद्धि श्रद्धा सतं कुलजना प्रभव सलज्ज तं तं नतास्म परिपालय देवी विषम्। मेरो युट्युब च्यानल सनातन पर्व दर्शनलाई हेरेर बस्नुभएका मेरा आदरणीय भगवान भक्त श्रद्धालु भक्तवृन्दहरू, सर्वप्रथम सबैजना भक्तवृन्दहरूलाई अत्यन्तै भावले युक्त र प्रेमले युक्त राधे राधे। समादरणीय श्रद्धालु भक्तवृन्द, सदा सर्वदा झैँ आज पनि हामीहरू भगवान पुरुषोत्तम भगवानको त्यो महिमाले अत्यन्तै पावन महिमाले युक्त भगवान पुरुषोत्तमको कथाको आज यो 19 अध्याय लिएर यहाँहरूको सानिध्यमा म उपस्थित भएको छु। र यो 19 अध्यायको यो पावन महिमाको कथाको प्रसङ्गलाई लिएर सबैजना श्रद्धालु भक्तवृन्दहरूलाई मेरो युट्युब च्यानल सनातन पर्व दर्शनको माध्यमद्वारा हार्दिक स्वागत गर्दछु। र सर्वप्रथम यहाँहरू सबैजनालाई, सबैजना भगवान भक्त श्रद्धालु भक्तवृन्दहरूलाई मेरो युट्युब च्यानल सनातन पर्व दर्शनलाई सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अब हामीहरू सम्बन्धित विषयवस्तुमा प्रवेश गर्नेछौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हामीहरू हिजोका केही प्रसङ्गहरूलाई अलिकति बोध गरायौँ भनेदेखि हामीहरूलाई कथाका विषयहरूमा बुझ्नको लागि धेरै सजिलो हुनेछ। यो कथा भगवान नारायण र नारदजीको एउटा संवाद हो। त्यो संवाद शौनकादि 88,000 ऋषिमुनिहरूलाई पवित्र तीर्थस्थान त्यो नैमिषारण्य नाम गरेको तीर्थस्थानमा सूतजी महाराजले सुनाउँदै हुनुहुन्छ र त्यही प्रसङ्ग मैले यहाँहरूका सानिध्यमा राखिरहेको छु र यसलाई एकाग्रै भएर सुन्ने काम गर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हिजोको अध्यायमा मतलब 18औं अध्यायमा ती सुदेव नाम गरेका ब्राह्मण र गौतमी नाम गरेकी ब्राह्मणी आफ्नो पुत्रलाई काखमा लिएर रोई कराई गरेर कति समय बिताए, कति लामो समय, त्यसको कुनै सीमा नै रहेन। त्यो बीचमा भगवान पुरुषोत्तम आउने काम गर्नुभयो र पुरुषोत्तम भगवानको कृपाले त्यो पुत्रलाई पूर्ण रूपमा जीवनदान गर्ने काम गर्नुभयो भगवान पुरुषोत्तमले भन्ने सम्मको एउटा प्रसङ्ग हामीहरूले श्रवण गर्ने काम गर्यौँ। र आज यसै विषयलाई लिएर नारदजीले भगवान नारायणसँग भन्ने काम गर्नुभयो, हे भगवान, अब त्यसपछि ती सुदेव नाम गरेका ब्राह्मण अनि त्यसपछि ती सुखदेव नाम गरेका ती बालक र ती गौतमी नाम गरेकी ब्राह्मणी को के कस्तो अवस्थाहरू भए ती विषयमा पनि बोध गराउने काम गर्नुहोस् न भनेर नारदजीले भगवान नारायणसँग प्रश्न गर्ने काम गर्नुभयो। र यसै विषयलाई लिएर भगवान नारायण नारदजीलाई भन्ने काम गर्नुहुन्छ, हे नारद, अब यसरी त्यो अन्जानमै भए पनि के हुन गयो त भन्दाखेरि भगवान पुरुषोत्तमको त्यो महिमा, त्यो महिनाको सेवा र व्रत हुन गयो। महिनौभरि के भइरहेको थियो त भन्दा पानी परिरहेको थियो। पानी परेको कारणले गर्दाखेरि ती सुदेव नाम गरेका ब्राह्मण दिनैभरि भिजेर बस्ने काम गर्थे। केवल उनी आफ्नो पुत्र मोहमा मात्रै लिप्त भइरहेका थिए। आफ्नो मरेको छोरोलाई काखमा लिएर रोई कराई गरिरहेका थिए, भगवानलाई पुकार गरिरहेका थिए। न त उनले अन्न पानी केही ग्रहण गरेका थिए, न त रातमा निन्द नै लिएका थिए, न त कुनै दिन विश्रामै गरेका थिए। उनले त्रिकाल स्नान गरिरहेका थिए। बिहान पनि पानी पर्थ्यो र त्यो पानीमा उनी भिज्ने काम गर्थे, दिउँसो पनि पानी पर्थ्यो र त्यो दिउँसो पनि त्यो पानीमा भिज्ने काम गर्थे, र साँझको समयमा पनि पानी पर्थ्यो र त्यो साँझको समयमा पनि उनी भिजेर आफ्नो छोरालाई काखमा लिएर रोइ कराई गरिरहेका हुन्थे। र यसै गरी धेरै समय बित्दै गइसकेपछि त्यो बिचमा भगवानको अत्यन्तै पावन महिमा महिना पुरुषोत्तम नाम गरेको महिना पनि आउने काम गर्नुभयो। र ती ब्राह्मणले त्रिकाल स्नान गरेर आफ्नो भोक प्यास र आलस्य निन्द्रा सबै चिजहरूलाई त्याग गरेर केवल पुत्र मोहमा मात्रै रहेर अनि भगवानलाई मात्रै पुकारेर भगवानका सामु रोइ कराई गरेर भगवानलाई मात्रै पुकारेर समयलाई व्यतीत गर्ने काम गरेको कारणले गर्दा त्यो बीचमा भगवान पुरुषोत्तम मास, भगवान पुरुषोत्तमको अत्यन्तै प्यारो महिना मलमास अथवा अधिक मास अथवा पुरुषोत्तम मास आउने काम गर्नुभयो। र त्यो पुरुषोत्तम मासको सेवा व्रत भएको कारणले गर्दा भगवान पुरुषोत्तम स्वयंै आएर ती ब्राह्मणलाई भन्ने काम गर्नुभयो, हे ब्राह्मण, अब तिमीले अन्जानमै भए पनि मेरो पूजा व्रत राम्रोसँग सेवा गर्ने काम गर्यौ, त्यो कारणले म तिमीसँग अत्यन्तै प्रसन्न भएको छु र तिम्रो यो छोरालाई मैले जीवित गराएको छु। अब तिमी आफ्नो गृहस्थ आश्रममा फर्केर आफ्नो गृहस्थ आश्रमलाई, गृहस्थ धर्मलाई राम्रोसँग पालन गर्ने काम गर भनेर भन्ने काम गर्नुभयो। र ती सुदेव नाम गरेका ब्राह्मण पनि भगवानको त्यो कोमल चरणमा आफ्नो सिरोपरी गर्दै भगवानलाई धेरै धेरै स्मरण गरेर आफ्नो गृहस्थ आश्रममा फर्किने काम गर्नुभयो र धेरै लामो समयसम्म आफ्नो गृहस्थ आश्रममा बसेर गृहस्थ आश्रमको धर्महरूलाई पालन गर्ने काम गर्नुभयो। र ती सुखदेव नाम गरेका बालक पनि धेरै ठुला भए, आफ्ना आमा बाबुको आज्ञालाई सधैँभरि पालन गर्ने काम गर्थे। आफ्ना आमा बाबुको आज्ञालाई कहिले पनि उनले मतलब चाहिँ नि एकै इन्च पनि कहिल्यै नाग्ने काम गरेनन्। हामी गृहस्थहरूले बुझ्नुपर्ने कुरो यहाँनिर के छ त भन्दाखेरि हामी गृहस्थहरूले कहिले पनि आफ्ना मातापिताले दिएको आज्ञालाई आफ्नो मातापिताले भनेको कहिले पनि मान्नुपर्छ भन्ने कुरो यो प्रसङ्गले बोध गराउन चाहिरहेको छ। हामीहरूले आफ्ना आमा बाबुले भनेका कुराहरूलाई त्याग्ने काम गऱ्यौँ वा आमा बाबुले भनेका कुराहरूलाई नमान्ने काम गऱ्यौँ भने अवश्य रूपमा हामीहरू पनि अत्यन्तै घोर कष्टमा प्राप्त हुन्छौँ।
त्यसैले हामीहरूले गृहस्थ धर्म पालन गर्नको लागि घोर कष्ट होइन, अत्यन्तै सुख चाहिरहेका छौँ। यदि हामीहरूले सुख चाहिरहेका छौँ भने कहिल्यै पनि आफ्ना आमा बाबुको आज्ञालाई शिरोधार्य गरेर पालन गर्नुपर्छ। आमा बाबुले कहिल्यै पनि आफ्ना छोराछोरीहरूलाई गलत ज्ञान दिने काम गर्दैनन्, गलत शिक्षा दिने काम गर्दैनन्। सदा सर्वदा सधैँभरि मेरो छोरा राम्रो होस्, मेरो छोरी राम्रो होस् भन्ने मनमा परिकल्पना गरिरहेका हुन्छन्। त्यो कारणले गर्दा कहिल्यै पनि छोराछोरीले आमा बाबुको आज्ञालाई पालन गर्नुपर्छ। यो कुरो एउटा सामाजिक एउटा सन्देश पनि हो र यो कुरो सधैँभरि हामीहरूले बोध गर्नुपर्छ। यो कुरोलाई चाहिँ हामीहरूले जानिराख्नुपर्छ। अनि त्यसपछि भगवान पुरुषोत्तमले भन्ने काम गर्नुभयो, हे सुदेव, यो पुरुषोत्तम भगवानको पूजा व्रत र सेवा भनेको कस्तो हो भने नि, यो 30औं 31औं दिनसम्म भगवानको यो पवित्र महिना पुरुषोत्तम महिना चलिरहेको हुन्छ। सम्भावना भयो र सकियो भनेदेखि यो 30 दिन 31 दिनसम्म भगवानको पूजा व्रत र सेवा गरियो भने अत्यन्तै राम्रो। यदि 30 दिन सकिएन भने महिनामा एकै दिन भए पनि भगवानको पूजा र व्रत सेवा गरेर भगवानलाई प्रसन्न पार्ने काम गर्नुहोस् रे। अरू कुनै पनि व्रत पूजा यज्ञ गरेको फलभन्दा पुरुषोत्तम भगवानको सेवा व्रत गरेको फल चाहिँ 16 गुणा ज्यादा हुन्छ रे। भगवान त्यही कुरो बोध गराउँदै हुनुहुन्छ सुखदेवजी महाराज। अनि त्यसैले हामी गृहस्थहरूले कहिले पनि यो धरतीमा मनुष्य भएर जन्म लिएर गृहस्थ धर्म पालन गरेर भगवान पुरुषोत्तमको सेवा व्रत र पूजा गरिएन भनेदेखि हामीहरूको जीवन कहिले पनि सार्थकता र सफलतातिर कहिले पनि जाँदैन रे। त्यसैले हामीहरूले भगवान पुरुषोत्तमको सेवा व्रत र पूजा गर्नुपर्छ। अहिले भगवानको त्यो पावन महिमा महिना चलिरहेको छ र त्यो सम्भावना भयो भने एकै महिना गर्नु, भएन भनेदेखि एक दिन भए पनि भगवान पुरुषोत्तमको सेवा गरेर हामीहरू आफ्नो जीवनलाई अत्यन्तै सुखमय, शान्तिमय र धनधान्यमय सन्तानले युक्त भएर आफ्नो गृहस्थ धर्मलाई सुखमय तरिकाले यापन गर्नुपर्छ। र पुरुषोत्तम भगवानको पूजा व्रत र सेवा गर्दाखेरि यी चिजहरू प्राप्त हुन्छ। त्यसैले हामी गृहस्थहरूले कहिले पनि भगवान यो पुरुषोत्तमको महिना भनेको 3 सालमा एकपटक आउने काम गर्छ। अब यो 3 सालमा एकपटक कसरी सृष्टि हुन्छ यो महिना भन्ने कुरो यहाँहरूलाई म अलिकति बोध गराउन चाहन्छु। हामीहरूका दिनहरू दुईजना देवतालाई आधार बनाएर चल्ने काम गर्छन्, एउटा सूर्यलाई, अर्को चन्द्रमालाई। सूर्यलाई आधार बनाएर चलेका दिनहरू एक सालमा 365 दिनै हुन्छन् र चन्द्रमालाई आधार बनाएर चलेका दिनहरू एक सालमा 354 दिन हुन्छन्। बाँकी रह्यो त्यो 11 दिन। त्यो 11 दिन एक सालमा 11 दिन हुन्छ भने 3 सालमा त्यो चाहिँ 33 दिन हुन्छ र त्यसलाई 31 दिन बनाएर एक महिना एक्स्ट्रा बनाइएको छ हाम्रो शास्त्रले। त्यसैले हरेक 3 सालमा 32 महिनामा हो स्पेसल आउने। हरेक 32 महिनामा भगवान पुरुषोत्तमको यो अत्यन्तै प्यारो महिना, मलमास भन्नुहोस्, यसलाई अधिक मास भन्नुहोस् या पुरुषोत्तम मास भन्नुहोस्, यो मास आउने गर्छ यो लोकको हितको लागि। यो पुरुषोत्तम मासको जसले पूजा व्रत र सेवा गर्ने गरेको छ त्यसले अत्यन्तै त्यो दुर्लभ गोलोक नाम गरेको लोक प्राप्त गर्छ, जुन लोक चाहिँ योगीहरूले पनि प्राप्त गर्न मुस्किल हुन्छ। त्यसैले हामी गृहस्थहरूको लागि गोलोक भन्ने कुरो धेरै ठुलो कुरो हो। त्यो त्यति सजिलै प्राप्त हुँदैन, त्यो दर्शन पनि प्राप्त हुँदैन। त्यो गोलोकमा गएर बस्नु, जीवनयापन गर्नु, त्यो त बात छोडिदिनुहोस्। त्यो लोक भनेको कस्तो छ भने मैले अस्ति नै पनि भने, त्यो लोकमा न त मनुष्य दुखी छ, न त त्यहाँ वृद्ध भएर रहन्छ, न त रोगी भएर रहन्छ। त्यहाँ सदा सर्वदा मनुष्य त्यहाँ गइसकेपछि के हुन्छ त भन्दा सधैँभरि 16 वर्षे भएर रहने काम गर्छ।
सधैँभरि स्वस्थ भएर रहने काम गर्छ। तपाईँ जुन कुरो मनमा परिकल्पना गर्नुहुन्छ त्यो कुरो त्यहाँनिर भोग गर्न पाउनुहुन्छ। तपाईँलाई खान के मनपर्छ त्यो चिज त्यहाँ टक्क तपाईँले मनमा परिकल्पना गर्ने बित्तिकै ठ्याक्क अगाडि आइपुगिहाल्छ र त्यसरी भोग गर्न पाइन्छ गोलोकको। र त्यो गोलोक भन्ने कुरो, वैकुण्ठ लोक भन्ने कुरो, शिवलोक भन्ने कुरो यी धेरै दुर्लभ चिजहरू हुन्। र हामी गृहस्थहरूले कहिले पनि यी लोक प्राप्तिको लागि, मनुष्यले मोक्षको लागि, यी लोक प्राप्तिको लागि यी कर्महरू गर्नुपर्छ र विशेष भगवान पुरुषोत्तमको पूजा व्रत र सेवा गर्नुपर्छ। अनि वाल्मीकि नाम गरेका ऋषि बताउँदै हुनुहुन्छ ती दृढदम्बा नाम गरेका राजालाई, हे महाराज, तिमी अघिल्लो जन्ममा यस्ता खालका अत्यन्तै के थियौ त भन्दाखेरि त्यस्ता खालका धार्मिक ब्राह्मण थियौ। त्यसैले तिमीले भगवान पुरुषोत्तमको सेवा व्रत र पूजा गरेर गोलोक प्राप्त गर्यौ र गोलोकमा धेरै हजारौं हजार वर्षसम्म तिमी गोलोकमा बस्न पायौ र त्यसपछि फेरि पृथ्वी लोकमा आउने इच्छा गर्यौ। तिमीले इच्छा गरेर मात्रै आउने हो, पृथ्वी लोकमा आउने इच्छा गर्यौ। त्यसैले पृथ्वी लोकमा तिमीलाई पृथ्वी लोकको अत्यन्तै दूरदर्शी र चक्रवर्ती राजा बनाएर भगवानले पठाउने काम गर्नुभयो र आज तिमी हरेक चिज ऐश्वर्यले युक्त भएको राजा भएर भोग गरिरहेका छौ र तिम्रा यी अत्यन्तै सुन्दर पुत्रहरू पनि प्राप्त भएका छन् र ती अत्यन्तै सुशील छोरी पनि प्राप्त भएकी छिन् र तिमी परिवारले पनि पूर्ण भएका छौ, धनले पनि पूर्ण भएका छौ, प्रजा पालनमा पनि तिमी अत्यन्तै निपुण भइरहेका छौ र तिमीलाई वरको रूखमुनि जुन सुगाले आएर महाराज दृढदम्बा तपाईँ आत्माको चिन्तन गर्नुहोस् भन्ने कुराको ज्ञान दिने काम गर्यो, त्यो अघिल्लो जन्ममा तिम्रो पुत्र थियो, त्यो सुखदेव नाम गरेको पुत्र, र त्यसले आएर तिमीलाई आत्माको चिन्तन गराउने काम गर्यो, त्यसको बोध गराउने काम गर्यो। महाराज, यो जन्ममा तपाईँ धनधान्यले युक्त हुनुहुन्छ, सबै कुरो ऐश्वर्यले पूर्ण हुनुहुन्छ, तर तपाईँले आत्माको चिन्तन गर्ने मोक्षको साधना गर्नुभएको छैन। त्यो कारणले तपाईँ मोक्षको साधना गर्नको लागि आत्माको चिन्तन गर्नुहोस् भन्ने कुरो त्यो सुगाले बोध गराइरहेको छ। र त्यही कुराहरू वाल्मीकि ऋषिले महाराज दीर्घदम्बलाई बताउने काम गर्नुभयो। त्यसपछि वाल्मीकि नाम गरेका ऋषिले भन्ने काम गर्नुभयो, हे महाराज, तपाईँको अघिल्लो जन्म मैले धेरै लामो प्रसङ्गहरू तपाईँलाई सुनाउने काम गरेँ। अब म अत्यन्तै पवित्र नदी त्यो सरयू नाम गरेको नदीमा गएर आफूलाई त्यो नदीमा गएर स्नान गरेर भगवान पुरुषोत्तमको सेवा व्रत र पूजा गरेर अब म आफूलाई अत्यन्तै पवित्र बनाउन चाहन्छु। त्यसैले अब मलाई बिदा दिने काम गर्नुहोस् महाराज। म अब सरयू नाम गरेको नदीमा गएर भगवानको सेवा गरेर रहन चाहन्छु, आफूलाई अत्यन्तै पवित्र र धार्मिक बनाउन चाहन्छु। यसै पनि वाल्मीकि ऋषि त्यत्रो दूरदर्शी ऋषि कति हो कति धार्मिक हुनुहुन्छ, ठुलो ज्योतिष पनि हुनुहुन्छ महाराज वाल्मीकि भनेर त्यसरी दृढदम्बा नाम गरेका राजालाई भन्ने काम गर्नुभयो। अनि त्यसपछि राजाबाट बिदा भएर अब त्यसपछि वाल्मीकि नाम गरेका ऋषि सरयू नदी नाम गरेको त्यो नदीतिर प्रस्थान गर्ने तयारी गरिरहनु भएको छ। र दृढदम्बा नाम गरेका राजाले भन्ने काम गर्नुभयो ऋषिलाई, हे ऋषिश्वर, तपाईँले मलाई यति ठुलो ज्ञान दिनुभयो, आज म कति हो कति चिन्ताले व्याकुल भएर रहेको थिएँ। न त म परिवारमा बोलचालै गर्न सक्थेँ, न कुनै चिज खान नै सक्थेँ, न त रातमा मलाई निन्द्रा नै थियो, न त दिनमा भोक नै थियो, न त मैले आफ्ना कर्महरू नै गरिरहेको थिएँ। त्यसरी चिन्तित भएर आकुल व्याकुल भएर रहेको थिएँ। आज तपाईँले मलाई यति ठुलो ज्ञान प्रदान गर्नुभयो। हे ऋषिश्वर, तपाईँको यो ऋण त म कहिलेको तिर्न सकौँला र? भगवानको कृपा भयो भने म अवश्य रूपमा तपाईँले लगाउनु भएको यो गुणलाई म अवश्य रूपमा तिर्नेछु। हे ऋषि, तपाईँ मसँग खुसी भएर जानुहोस् ल, मलाई भरपुर आशीर्वाद दिएर जानुहोस् ल। म बल्ल अब चाहिँ केही हदसम्म ज्ञानले युक्त भएको छु, तपाईँले मलाई ज्ञानको बोध गराउनु भएको छ। अब म सत्मार्गको बाटो रोज्छु, आत्माको चिन्तन गर्छु र परमात्मामा गएर लीन हुने काम गर्छु भनेर त्यसरी भन्ने काम गर्नुभयो। भन्ने सम्मको कथा अब यो 19औं अध्यायमा व्याख्या गरिएको छ। र यहाँहरूलाई म पूर्ण एकपटक विनम्र अनुरोध गर्न चाहन्छु, मेरो युट्युब च्यानल सनातन पर्व दर्शनलाई अवश्य रूपमा सब्सक्राइब गर्नुहोला। हामी यो 31 दिनसम्मको लामो यात्रा साथसाथमै गरिरहेका छौँ। भगवानका यी पावन महिमाहरूलाई यहाँहरूलाई मैले बोध गराउने प्रयत्न गरिरहेको छु। यसै यो एउटा ज्ञान हो। ज्ञानलाई बाँड्नु कलियुगमा सबैभन्दा ठुलो धर्म बताइएको छ। र यो मेरो भिडियोलाई सेयर गरेर अरूलाई पनि सुन्ने अवसर दिने काम गर्नुहोला भन्ने आग्रह गर्दै र मेरो युट्युब च्यानल सनातन पर्व दर्शनलाई सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दै र यो 19 अध्यायले युक्त भएको जुन कथा मैले यहाँहरूलाई सुनाउने काम गरेँ, भगवान पुरुषोत्तमको सदा सर्वदा यहाँहरूमाथि कृपा भइरहोस्, यहाँहरूको परिवारमा सुख शान्ति दीर्घायु प्राप्त होस्, यहाँहरूको घरमा धनधान्यको वृद्धि भएर जाओस्, सन्तानहरू राम्रा भएर जाउन्, भगवान पुरुषोत्तमको कृपाले यहाँका पितृहरूले आफ्नो गति प्राप्त गरून्, मोक्ष गति प्राप्त गरून्। 33 कोटी देवी देवता र पितृहरूले सदा सर्वदा यहाँहरूमाथि आशीर्वाद प्रदान गरून्, सुख शान्ति दीर्घायु प्राप्त होस् भन्दै आजको यो 19 अध्यायले युक्त भएको यो भिडियोलाई म यहीँनिर विश्राम गराउँछु र भोलिको दिनमा यहाँहरूको सानिध्यमा म 20औं अध्यायलाई लिएर अवश्य रूपमा उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कञ्चित् दुःखभाग् भवेत्।